जस्तो धर्मका चारवटा नीति छन्, शिक्षा नीति, राजनीति, अर्थनीति र श्रम नीति। भौतिक दुनियाँ व्यवस्थापनको लागि धर्मको दुईटा पाटो छ, एउटा अध्यात्म, एउटा भौतिक। भौतिक दुनियाँ, समाज, देश व्यवस्थापन गर्नलाई चारवटा नीति बनाएका छन् हाम्रा पुर्खाहरूले, शिक्षा नीति, राजनीति, अर्थनीति र श्रम नीति। त्यसैलाई कालान्तरमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनियो। र ती चार चरित्र तीनटा गुणमा आधारित छन्, तमोगुण, रजोगुण र सतोगुण। सतोगुण देव सभ्यता, रजोगुण मानव सभ्यता, तमोगुण असुर सभ्यता, राक्षस सभ्यता। यी कुराहरू जस्ताको तस्तै कुरो बुझाएर मान्छेको गुण र चरित्र अनुसार समाज व्यवस्थापन गर्नु नै धर्म राजनीति हो। अहिले पापको नाममा राजनीति भइरहेछ, त्यही भएर धार्मिक मान्छेले राजनीति गर्न हुँदैन भनेका। तर धार्मिक मान्छेलाई पापबाट भाग्ने छुट छैन, किनभने पापलाई निर्मूल गर्ने, पापलाई समाजबाट हटाउने कामै धार्मिक मान्छेको हो। अर्को पापी नेता भयो भने त पाप पाप मिलेर पापै गर्छन् नि माइनस माइनस प्लस हुँदैन।
है।
मान्छे पापीलाई समाज व्यवस्थापन दियो र भोट हाल्ने पनि पापी, भोट लिने पनि पापी भयो भने के हुन्छ? अहिलेको नेपाल जस्तो हुन्छ। त्यही भएर यसमा धर्म राजनीति गरियो भने के हुन्छ? माइनस प्लस माइनसको युद्ध सुरु हुन्छ। जब माइनस पाप सकिन्छ त्यतिखेर प्लस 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 हुन्छ अनि बल्ल धार्मिक समाज बन्छ।